सबैजनालाई जय मसीह र नमस्ते भन्न चाहन्छु।
जय मसीह।
आज चाहिँ हाम्रो प्रिय दिदीको एकदमै विशेष दिन रहेको छ र साथै म केही भन्न चाहन्छु उहाँको निम्ति। आज मेरो दिदीको विशेष दिन र उहाँलाई आफ्नो दिदीको रूपमा चिन्न पाएकोमा म एकदमै आशिषित महसुस गरेको छु। साथै मेरो दिदी साह्रै राम्री हुनुहुन्छ र आज झन् साह्रै राम्री हुनुभएको छ। अर्को भाषामा भन्नुपर्दा मेरो दिदी साह्रै गोर्जियस, एकदमै एलिगेन्ट देख्नु भएको छ। र मेरो दिदी हेर्दा परमेश्वरको आशिषले पछ्याउँदछ। मेरो दिदीले बोल्दा परमेश्वर प्रसन्न हुनुभएको छ।
अब बेहुला पार्टीको पालो आयो है। आज मेरो प्रिय सुशान्त दाईको महत्त्वपूर्ण दिन। यसै क्रममा म उहाँको बारेमा छोटो भन्नेछु। मेरो दाई कति ह्यान्डसम के, उहाँको मुस्कान अझ कति मिठो। सायद भाउजू पनि त्यही मुस्कानमा फस्नु भएको हो। मेरो दाई आज टक्क कोट प्यान्टमा त झन् ह्यान्डसम, कति गोरो, कति सुशील। उहाँ त झन्डै झन्डै दुध जतिकै गोरो हुनुहुन्छ। अलिकतिको मात्र फरक हो, होइन त बेहुला पार्टी? हो कि होइन फेरि?
रुक्नुहोस्, रुक्नुहोस्, मेरो दिदी पनि कम त हुनुहुन्न नि। मेरो दिदी त झन् कति असल हुनुहुन्छ, सबैको ख्याल राख्नुहुने, सबैलाई माया गर्नुहुने खालको हुनुहुन्छ। आज मेरो दिदी यो ड्रेसमा आउनुभयो हुँदा परी जस्तै देख्नु भएको छ। आज उहाँ नाच्दा त झन् स्वर्गको परी नै पृथ्वीमा झर्नु भएको जस्तो देख्नु भएको छ। मेरो दिदी जहिले पनि चटक्क परेर हिँड्नुहुन्छ, तर झन् आज त झन् सेम टु सेम परी जस्तो देख्नु भएको छ। र मेरो दिदी साँच्चै नै मायालु, साँच्चै नै अरूको ख्याल राख्ने, अरूको पर्वाह गर्ने खालको हुनुहुन्छ र परमेश्वरको असल छोरी हुनुहुन्छ।
ए, त्यति मात्र हो तपाईँहरूको? हाम्रो दाइ त झनै कति दयालु, कति ह्यान्डसम हुनुहुन्छ। यति ह्यान्डसम हुनुहुन्छ कि अस्ति भर्खर 10वटा फिल्ममा हिरो बन्ने अफर आउन आँटेको थियो, तर आएन, किनकि परमेश्वरको इच्छा नभएर मात्र हो। तरै पनि हामी देख्छौँ उहाँ अझै ह्यान्डसम हुनुभएको छ। अनि भाउजूलाई फेरि दाइको बारेमा छोटो भन्नु मन लाग्यो, जुन चाहिँ म कविताद्वारा भन्नेछु। सबैजना सुन्न तयार हुनुहुन्छ त? ल, यो चाहिँ उहाँको बारेमा नि भने, थोरै हल्का यसलाई कमेडी पनि बनाएको छु मैले। ल म भन्नेछु। आकाश गड्याङ गुडुङ हुँदा पानी पर्छ, आकाश गड्याङ गुडुङ हुँदा पानी पर्छ, खसी कुखुरा केही नहेर्नु भाउजू, दाइलाई मासु चाहिँ सुँगुरकै मनपर्छ। अर्को म भन्नेछु, जीवनको यस यात्रामा अब कहिले नछुट्नु, जीवनको यस यात्रामा अब कहिले नछुट्नु, रिसमा पर्दा भाउजू उहाँलाई सम्झाउनु, तर कुकर चप्पल कराइले कहिले। ल, अब म फेरि भन्नेछु एउटा, ए, दुईटा। परमेश्वरको इच्छामा तल भएको खोला माथि बग्न सक्छ। परमेश्वरको इच्छामा तल भएको खोला माथि बग्न सक्छ। दाइलाई कहिले पनि खाना पकाउन नदिनु भाउजू, नभई खाना डढ्न सक्छ।
यो मैले हल्का कमेडी पनि बनाएको हो, कोही कोही चाहिँ झुट्छन्, उहाँहरू क्षमा गर्नुहोस्। मिठै पकाउनुहुन्छ, अस्ति भर्खर खाएको मैले। ल, एउटा छोटो कुरा भन्छु। दाइलाई चाहिँ एकदम फुटसल मनपर्छ, अनि त्यसै बारेमा मैले लेखेको छु। अनि भाउजूलाई पनि भनेर, जस्तो भए पनि दाइ ज्ञानी हुनुहुन्छ, उहाँलाई कहिले नसताउनु। जस्तो भए पनि दाइ ज्ञानी हुनुहुन्छ, उहाँलाई कहिले नसताउनु, बरु जति पनि काम अह्राउनु, तर निरन्तर फुटसल पठाउनु। हुन्छ, मैले कविता चाहिँ यति नै लेखेको छु। हाम्रो दाइ जस्तो भए नि असल हुनुहुन्छ, उहाँ सफा हृदय भएको हुनुहुन्छ, अनि यसो हेर्दा दुवैजना असल हुनुहुन्छ। परमेश्वरले नै मिलाउनु भएको जोडी साह्रै असल छन्। परमेश्वरले दुवैलाई आशिष दिनुभएको छ। आमेन।